हामी सबैजना भएर खाना खान लाग्छौँ। सालीले पानी दिइराख्नु भएको। लगभग सम्भवतः आज हिजोभन्दा अलिकति अगाडि निस्किन्छौँ कि भन्ने चाहिँ हो। आमा समूहहरू यति लागिराख्नु भएको छ। हाम्रो सङ्गीत मगर साली पनि पर लागिराख्नु भएको छ, खानाहरू निकालिराख्नु भएको छ। खुट्टा फर्काउने जुन प्रचलन थियो त्यसै स्वरूप अघि चाहिँ माइतबाट यहाँ आइसके यता आएर
अन्त भए पनि आमाको महसुस गर्दै बाबा र आमाको महसुस। बाबाट पनि केही उपहार दिने कार्यक्रम छ भन्ने कुरो हो। ल जेठी दिदीबाट उपहार दिने कार्यक्रम, सानीमा र साइली सानीमा र कान्छी सानीमाबाट उपहार दिने कार्यक्रम, आमा समूहहरूबाट पनि उपहार दिने कार्यक्रम भएको हुनाले आमा समूहहरूले पनि उपहार वितरण गर्नुहुन।
सालीहरूको गाउँ आएको थियौँ हामी, एकदम खुसी लाग्यो। साली बस्ने मजाले बस्न पाइयो, सुत्न पाइयो, रमाउन पाइयो। यानान सोनोरै या मोडेनो छिरपछि मडर ए होर ओर्नी बेर कतला गजा च्यात्त च्यात्त चाहिँ यार नै।
बोबोजी, बोबो।
हामी सबैजना भएर खाना खान लाग्छौँ। सालीले पानी दिइराख्नु भएको छ, यता हाम्रो मामा बस्नु भएको छ, अनि यता हाम्रो सालीहरू, यता नानी। हिजो बेलुका चाहिँ थकाइले गर्दाखेरि बिना खानै सुत्नु पऱ्यो उहाँहरू। अहिले त मासु खाने है कान्छी?
कान्छी मासु?
बाख्राको। कान्छी यता हुनुहुन्छ, सबैजना यता छौँ। अब सुरु गर्छौँ। भान्जीहरू यता हुनुहुन्छ। अब खाना। अब हामी एकैछिनको लागि खाना खान्छौँ। खाना खाइसकेपछि अब रमाइलो नाचगान केही समय हुन्छ होला, अनि त्यसपछि हामी केही समयपछि खाना खाएर फेरि हामी घरतर्फ कुद्नेछौँ। लगभग सम्भवतः आज हिजोभन्दा अलिकति अगाडि निस्किन्छौँ कि भन्ने चाहिँ हो। खोरासन जेका एकछिन निचे के? हो ज्याने बेन अब यार रौका अब ज्याउ पर्दै के? ओडिका जे बाग मुनि चाहिँ होइ। दे चाहिँ के? दे मारुम। मारुम ओडिका बाग हुनु ज्याने हुइ। ए मारुम ओडि ए गिगिसी होजी मोर। ए गिगिसी होजी। भान्जी र ओ हुचु कि? कता गाजी उजे माइतिर? ओइ काकु, चाउछ। ओ ताइ काकु, काङ्गिसी होइ के पाल? गाइज, मेरो लागि आइसक्यो है। आमामामामामामा, यत्रो खान सकिन्छ त?
सकिन्न।
ए, खोर्सानी। हुन्छ, म त धेरै खायो भने खाम्ला त साथी। कता नगर्छ बुझ। यो भैँसीको होइन होला, बाख्राको पो हो। ए बोका, खसी।
खसीको, खसीको।
के हालिदिने? होइन कि? होइन, अहिले नखायो भने तल उसले खाला। खानु, खानु।
भात के? अहिले नखाए पनि फाल्नुहुन्छ कि भयो के?
केही हुँदैन। भयो, म त यही सकिँदैन होला। भयो, खानुहोस् है।
त्यही त।
है। ए, साझाका मारुम उरो सँगा छेउरी यार।
साली, साली ओरो मारुम।
यतापट्टि भाउजू अनि यतापट्टि साली, दुईटाको बिचमा चाहिँ म खाना खाँदैछु। तल मेरो खाना यता छ। ल खाम अब कान्छीहरू होङ मारु मिन ए नस्याउ भाउजू पनि त खाइराख्नु भएको छ। आमा समूहहरू यति लागिराख्नु भएको छ। हाम्रो सङ्गीत मगर साली पनि पर लागिराख्नु भएको छ, खानाहरू निकालिराख्नु भएको छ। यति धेरै दुःख गर्नुभएको छ हाम्रो लागि उहाँहरू। अनि सबैजना चाहिँ पसिनै पसिना हुनुभएको छ सबैजना। हामीले चाहिँ खाइसक्यौँ, उहाँहरूले चाहिँ अझै खानुभएको छ। सबैजना लाइन लागेर खाइराख्नु भएको छ। अनि हाम्रो गुरुहरू भाउजूहरू सब ए या जिफु भान्जी ए अब काङ चाहिँ साना छु क्या अब मारु मुन्जाङ स्यान होकाइस माहुरे खङ्गुर। तर अहिले चाहिँ यो खाना खाइसकेपछि केही समय उहाँहरू रमाइलो गरिराख्नु भएको छ। मार स्यान के नाम बाल। खुट्टा फर्काउनको लागि चाहिँ उहाँहरू गरिराख्नु भएको छ। दे लिचोस गिहिन। ल ल ल। संस्कार र संस्कृति अनुसार यहाँ माइत आइसकेपछि चाहिँ एउटा खुट्टा फर्काउने जुन प्रचलन छ, हामी नजिक भए त भोलि अथवा पर्सि फर्केर आउने हुँदै टाढा भएको कारणले गर्दाखेरि चाहिँ यहीँबाटै अलिकति खुट्टा फर्काउने भन्ने जुन प्रचलन छ, परसम्म गएर उहाँहरूले चाहिँ खुट्टा फर्काउने। मन्द्याउले रोक्यो रे।
खुट्टा फर्काउने जुन प्रचलन थियो त्यसै स्वरूप अघि चाहिँ माइतबाट यहाँ यता आएर यताबाट चाहिँ खुट्टा फर्काउँदै हुनुहुन्छ। अब चाहिँ उहाँहरू दुलहा दुलही विवाह सकिसकेपछि उहाँहरू दुईजना चाहिँ यसरी फर्केर माइत आउने जुन प्रचलन छ त्यसै स्वरूप उहाँहरू चाहिँ अहिले सोल ज्यारे। अहिले चाहिँ माइत फर्किँदै यहाँ त मन्ड्याउलीहरू आउनु छ, यता कान्छीहरू। समात्नु के एउटाले? होची बुचा बुचिर्ता। बानेमा मन्ड्याउली राई ओने चिरी बाबा बा दे। ल, हामी आइसक्यौँ मन्ड्याउली सहित चाहिँ खुट्टा फर्काएर। मन्ड्याउली पोकाहरू बुझाइसकेपछि खुट्टा फर्काएर फर्किसक्नु भएको छ उहाँहरू चाहिँ। माथिबाङ गएर पनि फर्किसक्नुभयो जन्तीहरू, के अरे खुट्टा फर्काउने प्रचलन छ त्यसै स्वरूप चाहिँ। पले छिन नेछिन ङा हिने मारो। ओ बेना। उहाँहरूले खुट्टा फर्काएर आइसकेपछि उहाँहरूले चाहिँ खुट्टा फर्काउने त्यो जुन ऊ छ त्यो पनि माइतीहरूलाई बुझाइसक्नु भएको छ। माइतीहरू चाहिँ यतापट्टि हुनुहुन्छ। राङ्गा निकालिराख्नु भएको छ उहाँहरूले। दे है, राङ्गा हुजे है, जाङमे दे है। दे है राङ्गा।
तल्लो बाटो कि तल्लो बाटो है। राङ्गा ल्याइसक्नु भएको छ। सालीलाई थोर ध्यान दिएर नङलाई।
बिदाबारी कार्यक्रम हुन लागेको हुँदा यस अवसरमा हाम्रो यहाँबाट बिदाई भएर जाने हाम्रो चेलीलाई केही दिन नसकिए पनि, हुन त दिएर केही सकिने पनि होइन, लिएर सधैँलाई पुग्ने पनि होइन, सानोभन्दा सानो उपहार स्वरूप अब आफ्नो घरको आमा अनि अन्य भाइपट्टि र दाजुभाइ दिदी बहिनीहरूबाट केही उपहार दिने कार्यक्रम रहेको हुनाले यस कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। र साथै अब बिदाईको अवसरमा हाम्रो चेली यहाँबाट गए बिहे भएर जाने चेलीलाई उपहार दिनको लागि आफ्नो घरको बाबा नभए पनि बाबाको महसुस गर्दै, आमा अन्त भए पनि आमाको महसुस गर्दै, बाबा र आमाको महसुस गरेर आफ्नो कान्छी आमा भए पनि आमाको भूमिका निर्वाह गर्दै आफ्नो छोरीलाई उपहार दिने कार्यक्रम रहेको हुनाले उपहार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। र अहिले आफ्नो धर्म आमा भनौँ न, आमाबाट उपहार दिने कार्यक्रम भइरहेको छ। र हाम्रो उताबाट आउनुहुने मुख्य नायिकाको रूपमा ठर हुनुहुन्छ, उहाँले जिम्मा ल्याइदिनु होला।
अहिले चाहिँ उहाँहरूले केही उपहारहरू दिइराख्नु भएको छ दुलादुलीलाई माइती पक्षको तर्फबाट।
अब आमा र भाइबाट उपहार दिने कार्यक्रम सम्पन्न भइसकेकोले अब घरको माइला काका र माइला काकी, माइला बुवा, माइली आमाबाट उपहार वितरण गर्नु हुन अनुरोध गर्दछु।
ए हाम्रो भाउजू पो रहेछ नि त।
माइला माइलीहरूको तर्फबाट उपहार दिने कार्यक्रम सम्पन्न गरियो। अब कान्छा कान्छीहरूको तर्फबाट पनि उपहार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। अब कान्छा कान्छीहरूको तर्फबाट पनि उपहार वितरण सम्पन्न भइसकेको छ। अब कान्छा बाजे र कान्छी बजेको तर्फबाट उपहार वितरण गर्नु हुन अनुरोध गर्दछु। कान्छा बाजे उहाँलाई बोलाउनु होला र अब उहाँ आउनुहुनेछ र लगतै आउनुहुन्छ। त्योभन्दा अगाडि कान्छाको तर्फको जेठा काका काकीको तर्फबाट पनि उपहार वितरण गर्नु हुन अनुरोध गर्दछु। ल अर्को माइला माइलीहरू पनि तयारी भएर बस्नु होला। ल
काका काकी
अब त्यसपछि माइला माइलीहरूको तर्फबाट पनि वितरण गर्नुहुन अनुरोध गर्दछु। माइला माइली अनि साइला साइली पनि तयार भएर बस्नु होला। ल माइला माइलीहरू आउनु पर्यो, ढिलो हुन्छ, छिटो छिटो गर्नु होला। ल माइली छिटो आउनु पर्यो। ल माइला माइलीहरूको तर्फबाट उपहार वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। अब साइला साइलीहरू, साइली ल कान्छा बाजेको तर्फबाट, कान्छा बाजे र बजेको तर्फबाट उपहार वितरण गर्ने कार्यक्रम छ। ल कान्छा बाजे बजेको तर्फबाट उपहार दिने कार्यक्रम भइसकेको छ। ल कान्छा बाजेको तर्फबाट वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको हुनाले अब साइला साइलीको तर्फबाट
चुसिन के रहेछ गिटा रोक चुसिर अडक
अब भाइपट्टिको
हन चुसिर अडक हन ता
तर्फबाट उपहार वितरण गर्नको लागि साइला काकु कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आइदिनुहोस् त, बाहिर निस्किराख्नु भएको थियो। ल साइला काकु आइदिनु पर्यो। ल भाइपट्टिको तर्फबाट हाम्रो भाइपट्टिको सबभन्दा शेर हाम्रो आदरणीय काका साइलाको तर्फबाट उहाँले उपहार वितरण गर्नुहुनेछ।
खै
ल छिटो छिटो। अब भाइपट्टिको तर्फबाट हाम्रो सबभन्दा वरिष्ठ शेर हाम्रो काकाबाट वितरण भइरहेको छ। ल अब भाइपट्टिबाट पनि उपहार वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको हुँदा अब भाइपट्टिको शेर काकाले चाहिँ आफ्नो नातिनीलाई सम्झिन चाहनु भएकोले सम्झिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ आफ्नो तर्फबाट। अब छिटो छिटो गरौँ। अब माइतीपट्टिको बजै, जेठी बजै कहाँ हुनुहुन्छ? फुपू बजै है, फुपूतिरको बजै, फुपू बजैले आफ्नो उपहार वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
त नरया लाजे खाइसकेपछि अझै लाज मान्नु भएको छ त।
ल, जेठी फुपू बज्यैबाट छिटोभन्दा छिटो उपहार वितरण गरिदिनु होला। ल, उहाँले पनि ल, अब कान्छी फुपू बज्यै पनि आइदिनु पर्यो। ल, कान्छी फुपू बज्यै पनि गइदिनु पर्यो उपहार वितरण गर्नको लागि। ल, आइदिनु होला है, छिटोभन्दा छिटो। फुपूहरू पनि तयार भएर बस्ने है। ल, फुपू बगालहरू पनि तयार भएर बस्ने है। छिटो आइदिनु होला। ल, कान्छी फुपू बज्यैबाट उपहार वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। अब जेठी फुपूले पनि आफ्नो आफ्नो उपहार वितरण गर्न जान हुन अनुरोध गर्दछु। ल, जेठी फुपूको तर्फबाट। ल, जेठी, माइली, साइली तीन बहिनीको तर्फबाट जेठीबाटै उपहार वितरण गर्ने कार्यक्रम सम्पन्न गरियो।
कान्छी।
अब ल, कान्छीको तर्फ, कान्छीको पनि जेठीले नै दिइदिनु पर्यो अहिले। ए कान्छी, ए कान्छी, ल, कान्छीले पनि आफ्नो उपहार वितरण गर्ने कार्यक्रम ल सम्पन्न भयो। अब दिदीको तर्फबाट केही छ? ल, त्यसपछि हाम्रो भाइपट्टिको सबभन्दा जिनो पाएको हाम्रो डोली नानीको बज्यै हाम्रो मागोबाट पनि केही उपहार दिने कार्यक्रम छ भन्ने कुरो हो। ल, जेठी दिदीबाट उपहार दिने कार्यक्रम सम्पन्न भएको छ। ल,
नौमेला गुरु रिडेर जस।
ल, डोलीको माइती बज्यै, सबभन्दा जिनो पाएको माइती बज्यैले उपहार दिन्छु भन्नुभएको हुनाले, सम्झिन्छु भन्नुभएको हुनाले एकछिन भेट्न चाहनु भएकोले भेट्न दिनु।
खोरासन ज्याला बुझेको।
अब बज्यैबाट पनि सम्पन्न भइसकेकोले अब डोलीको सानीमाहरू, साइली सानीमा, साथसाथमा कान्छी सानीमा पनि गइदिनु होला।
ल, साइली सानीमा र कान्छी सानीमाबाट उपहार दिने कार्यक्रम भइसकेको छ। अब सानीमाहरूबाट पनि उपहार दिने कार्यक्रम सम्पन्न भइसकेको छ। अब माइती पक्षबाट उपहार दिने कार्यक्रम लगभग सम्पन्न भइसकेको छ। कसैबाट दिनुपर्ने छ भने मसँग सम्पर्क राख्नुहोला। र अब आमा समूहहरूबाट पनि उपहार दिने कार्यक्रम भएको हुनाले आमा समूहहरूले पनि उपहार वितरण गर्नुहुन अनुरोध गर्दछु। ल, धन्यवाद। अरू हाम्रो केही त बचेन नि? केही बच्यो भने भन्नुहोला, नत्र अब उहाँहरूलाई पठाउने कार्यक्रमतिर जान्छौँ।
अब चाहिँ हामी माइतीहरूसँग बिदाबार भएर अब सुनचौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ फर्किँदैछौँ। सालीहरूको गाउँ आएको थियौँ हामी। एकदम खुसी लाग्यो साली, बस्ने मजाले बस्न पाइयो, सुत्न पाइयो, रमाउन पाइयो, खान पाइयो। तपाईँहरू कहिले आउनुहुन्छ हाम्रो गाउँ अब? तपाईँको माइती देश। ए अँ, सालाको बिहे भयो भने फेरि उहाँहरू आउनुहुन्छ। त्यतिखेर जन्ती जाम्ला उतै, म ठहर हुन्छु त्यतिखेर। गाडी जाने हो रे, पैदल त सम्भवै छैन। खै अझै फिक्स छैन, पछि खबर गर्छु भन्नुभएको छ क्यारे उताबाट। ए, अहिले त नमस्ते भन्दै मात्र जाने रहेछ नि त, होइन? कम्ता आछौँ र साली, लगभग 70 जना पो आछौँ त। अब चाहिँ बिदाबार भएर फर्किँदैछौँ यताबाट। जाम। दे लिचु है बुच्ची र। ओ, उची गेहिन। दे लिचु है। दे बुच्ची लिचु है। डुलिएर हुस्यार। उची के बा, दे लिचु है। दे, दे। ओ। दे, हुच के ङा दिन्छु सा दे। डुलिएर मा हुटार दे। ओइ। ओजा। पैसा माल ज्यास कता है। 10 रुपियाँ ज्याले। पैसा 10 रुपियाँ ज्याले। ङा हिनै। ङा न कका भिडियो ङा जाइना हुइ। ङा त खेप ङा हिनै। आका भिडियो ङा जे है। ङा मजा सी अर्को। आका ङा भिडियो ङा जे है। ल। ओहो, हाम्रो नानीहरू त आइसक्नु भएको छ त बिहानको। नाच्नुहुन्न तपाईँहरू? नाच्नुहोस् क्या, हिजो राति खुब राम्रो नाच्नु भएको थियो त बहिनीहरू। दुलही चाहिँ आउनु भएको छ नि, त्यस कारणले सबै बाटो छेकिराख्नु भएको छ उतापट्टिबाट। आज हामी संस्कृति अनुसार शुभ विवाह भइसकेपछि हामी जब माइती घर आउँछौँ, त्यसपछि हामी हिजो सुनचौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको माझीबाङबाट हामी करिब करिब 2-2.5 घन्टाको पैदल यात्रापछि हामी रोल्पा नगरपालिका वडा नम्बर 10 को पिवा भन्ने ठाउँमा चाहिँ जन्ती आएका थियौँ। त्यसै स्वरूप आज है क्या? ओ, सेन्की कान्छी दे। ओहो, ए मागो खतरा नसिया सिया सन। औ ताई। अब चाहिँ यताबाट सबैजना निस्किराख्नु भएको छ, हाम्रो जन्तीहरू। हाम्रो दुलही यता आइसक्नु भएको छ। वैवाहिक जीवनको शुभकामना सलामाइती फेरि पनि। ल, अब चाहिँ उताबाट हाम्रो जन्तीहरू निस्किराख्नु भएको छ। ओहो, यता दुलही लुकाइदिनु भयो क्या? या नान सनो रै। या मोड्यानो। दे नबाहिर खै छुट्याइदिएछ के? दे आका जेमारुम जेमा छुट्याइदि। ल, निस्किनुहोस्, निस्कि जानुहोस् बिस्तारै। आङा जेमारुम या मोडे चानिन लाङ्छ खोदे। खाम बोल्नु हुँदो रहेछ राम्रो, होइन? तपाईँहरूले बोल्नुहुन्छ, बुझ्नु त हुन्छ नि? बुझ्नुहुन्न? ए, अब सिक्ने। हाम्रो सुनचरी गाउँपालिकातिर विवाह गर्ने, उता चाहिँ क्लास कक्षा 8 सम्म हामीले चाहिँ गेगेमी सुनचरी भन्ने खाम भाषामा पढाइ हुन्छ क्या त्यहाँ। जेलबाङ नभए मेरो भिडियो हेर्ने, म प्रायः खाम बोलिरहेको हुन्छु है। ल, धन्यवाद तपाईँहरूलाई। ओहो, सबैजना आइराख्नु भएको छ उताबाट। ओफ्या हो र जे हो। ए, दुलहा दुलहीको बुवा आमाहरू यता आइराख्नु भएको छ। हामी चाहिँ अब माइतीहरूसँग बिदाई गरेर जान लागिरहेका छौँ। कता नछिरपछि मडर। ए, होर ओर्नी। ए। बिदाबार नगर्ने भान्जा। यता सालीहरूसँग।
हाम्रो बुहारी पनि जाँदै हुनुहुँदो रहेछ।
चाउचाउ बोकेर गइरहेको छु म है।
ओहो, सरिताले के बोकेको हौ? कता न गुरारा जेनो? हो। हुङ्गा यम के हुची स्याकै यम। फेरि जो यम हुसी हो यम बाने है दासिरो। अझै पनि धेरै पो रहेछ। नका, नका सङ्गीता, कता न गुरुबची? मड। सङ्गीत साली लिचो होइ। उची के बा, लिचो होइ। ताई, जिनखिन के दैसिया। होइ, दे। लिचो, कान्सी। होइ, उची के बा। ओ ताई। दे, जमास लिचो होइ, बस्नु होला सबैजना। बाई बाई। अनि बाँकी चाहिँ हामी पुरा भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो भयो यहाँका विवाह, यहाँका कल्चर, यहाँको संस्कार, यहाँका संस्कृतिहरूको बारेमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति भन्दै आज चाहिँ हामी अब फर्किँदैछौँ अगाडि सबैजना। बेर कतला गजा च्यात्त च्यात्त चाहिँ र्यार नै ज्यू।
खासै रे।
अब खासै खा जे पाए जे पैसा त।
खा नि खा, देवर।
सालीले त ओखर फुटाउनु भएको छ नि यहाँको।
अहँ, छैन।
पहाडतिरको।
अझ काँचोमा झारेर यसको बोक्रा हुन्छ नि, ढुङ्गाले सबै फालेर फालेर पनि खान्छ।
ए। ए।
यसको पुरै त्यो आउँछ नि।
हामी चाहिँ जन्ती फर्किँदैछौँ। स्याकै र पिवाको बिचमा यो के खर्क भन्छ, डाँडा भन्छ अरे भाउजूलाई।
खै, चार डाँडा हो क्या?
ए, चारै डाँडा। अघि तपाईँहरूले लिङ्गुरी खोज्ने भने यहीँ हो, होइन? त्यसको अलिक तलतिर हो अरे। पछाडिबाट पनि आइराख्नु भएको छ। नानी पर बसिहाले, कुर्ची पाइहाले। पहिला पहिला बाख्रावाला बस्नुहुन्थ्यो होला यतातिर, होइन?
यही बाटो कति हिँडियो।
अब याद र सम्झनामा मात्र सीमित भयो, होइन?
कति वर्षपछि आइयो।
बुढेसकालमा गाउँ फर्किने भाउजू, बाख्रा चराउने फेरि, है? के, उकालोमा हिँड्नै धौबो सबैजनालाई।
रमाइलो,
ए, स्याच के रे?
ओ जय।
कसलाई पो बाछ र, कसलाई पो बाछ र, मर्ने बाँच्ने
कसलाई पो थाहा छ र, गाउँ सहरमा लमजुङ दरबार। दे चेतनारायण आङ नसाल राइखाल, दे नमारुम राइखाल हिन साइको चाहिँ। दे। दे है।
केलाई पछ्यौरी ढुनलाई, पछ्यौरी ढुनलाई, माया केलाई सम्झेर रुनलाई।
Moments later.
चाहिँ ढोकभेट गरिराख्नु भएको। अहिले चाहिँ ढोक गरिराख्नु भएको छ आमाहरूलाई। आज एकछिनको लागि। ओहो। ए साला। यता ढोक गरिराख्नु भएको छ। दे आङै, मुइजु, मुइजु, मुइजु बे। आल्लास तादे के म। मामा राजन नामला जेर टोकिसन। ओइ डेमु। आयो, रमाइलो लागि ढोकभेट। ओ बाबा, ओ चेसे बाबा।
Hoka buri, thore me, auro, bogoro, au, ya, potong chut, ya, potong chut.